म सबैसँग अघाएँ अनि एक्लो भएँ, तर मलाई कसैले बुझेनन्। त्यसैले म सधैँको लागि यो गाउँ छाडेर जाँदैछु। राम्रोसँग बस्नु होला।
तर तँलाई त्यो घर जग्गा किन्ने पैसा कहाँबाट आयो? हँ, भन भन, कहाँबाट आयो? तँलाई यति कुटाइले कहाँ पुगेको छ र? तँ आज मेरो हातबाट मर्छस्।
आमा,
किन बाँच्न दिनस्? किन बाँच्न दिनस् मलाई?
सायद हाम्रो भेट अब हुँदैन होला। राम्रोसँग बसेस् है बहिनी, अरू त के भन्नु र।
धीरज, आफूले आफूलाई सम्हालेर ती नाबालक भाइ बहिनीलाई पनि सम्हाल्नुहोस् है।
अभागी बुहारी।
अब म यो गाउँ छोडेर जान्छु। खै भगवान अन्ध हुन् कि मैले कुनै जुनीमा पाप गरेको थिएँ। मौका छोपी छोपी खेल खेलिदिन्छ, कहिले चोट दिन्छ, कहिले पीडा दिन्छ। जसलाई माया गर्छु उही टाढा बन्छ। छोरा मान्छे रुनु हुँदैन भन्छन्, तर के गर्नु, हाँस्ने त तकदिरमा हुनु पर्यो नि। सधैँ एकान्तमा एक्लै बसेर यसरी रुन सिवाय केही छैन। अब म यो गाउँमा बस्दिनँ। काजीलाई घर जिम्मा लाएर हिँडिदिन्छु। यो च्याङमा म एकछिन पनि बस्दिनँ। मेरो जग्गाको लाल पूर्जा यही हो काजी साहब। यदि साँच्चै भनौँ भने तपाईँको ऋण कटाएर अलिअलि पैसा फिर्ता पाउँछु होला मैले। यदि दया लाग्छ भने हिसाब गरेर दिनुहोला, नत्र ठिकै छ। तपाईँको ऋण तिर्नको सट्टा मेरो घर जग्गा तपाईँलाई दिएर म गाउँ छोडेर जाँदैछु सधैँको लागि। यदि यो गाउँको माया लाग्यो र पैसा कमाउन सकिएछ भने तपाईँको ऋण तिरेर फेरि मेरो घर जग्गा फिर्ता ल्याउला, यही भन्न आएको।
किन तँलाई यो गाउँमा बस्न मन लागेन कि हाम्रो डरले भागेर जाँदैछस्? अनि तँलाई खनखनी गरेर दिएको, अहिले आएर घर जग्गाको लाल पूजा दिएर हुन्छ? मलाई त पैसा नै चाहिन्छ, कुरा बुझिस्?
राख्नुहुन्छ भने लाल पूर्जा राख्नुहोस्, नत्र भने म यही पनि बोकेर हिँड्छु। म त यो गाउँमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दै बस्दिनँ। म सबैसँग अघाइसकेँ। बरु मार्नुहुन्छ भने मार्नुहोस्।
उति बेला ऋण लगेर खाइस्, अहिले तिर्ने बेला यस्तो कुरा गर्छस्। खुरुक्क ऋण तिर, अनि जहाँ जान मन लाग्छ जा, तर जसरी ऋण लगेको थिइस् त्यसरी तिर पनि।
तपाईँहरूले नदिएको भए मैले चोरेर लाने थिइनँ क्यारे। अहिले किन ठुला कुरा गर्नुहुन्छ नि? राख्ने भए लाल पूर्जा राख्नुहोस्, ढोकामा ताला लाउनुहोस्, नत्र भने यही पनि बोकेर हिँडिदिन्छु म त। मलाई यो गाउँमा बसेर सास फेर्न पनि गाह्रो भयो।
बाबु, यसले हाम्रो पैसा नतिर्ने विचार गर्यो। के यसको घर जग्गाको लालपूर्जा राख्ने हो कि बरु राम्रो दाम आयो भने बेचिदिनु पर्ला।
त्यही भएर हजुरलाई जो पाइ त्यहीलाई ऋण नदिउँ भनेको। अहिले आएर हजुरले थाहा पाइस्यो होला नि। अब ऋण तिर्न सक्दैन भने त्यही जग्गा भए पनि लिनु पर्ला नि। गइस्यो, ढोकामा ताला लगाएर आइस्यो। मेरो हातले ताला लगाउन मिल्दैन।
ल ठिक छ, छोराले मानेको भएर मात्र मैले केही बोलिनँ। ल हिँड, म चाबी लिएर आउँछु। बाबु, यो पूर्जा राम्रोसँग राख है।
ल त सानो काजी, अहिलेसम्म हाम्रो कहिल्यै मित्रता भएन। जहिले झगडा भइरह्यो, जहिले कुटाकुट भइरह्यो। म सबैसँग अघाएँ अनि एक्लो भएँ, तर मलाई कसैले बुझेनन्। त्यसैले म सधैँको लागि यो गाउँ छाडेर जाँदैछु। राम्रोसँग बस्नु होला।
त एउटाले यो गाउँ छाडेर जाँदैमा यो गाउँ रित्तो हुँदैन। तेरो इच्छाले जहाँ जान मन लाग्छ जाँदा हुन्छ।
हस् सानो काजी, यति भनिदिनु भयो, धन्यवाद। राम्रोसँग बस्नु होला है। हिँड्नुहोस् काजी साहब। ल काजी साहब, ताला लाउनुहोस्। मैले लाने यति मात्रै हो, बाँकी सबै भित्रै छोडेको छु।
फेरि राति राति आएर तालचा फोरेर भित्र सुत्लास्। यदि मैले त्यस्तो थाहा पाएँ भने यो घरमा जिउँदै जलाएर मारिदिन्छु, बुझिस्?
चिन्ता नगर्नुहोस् काजी साहब, अब म यो गाउँमा फर्केर आउनेवाला छैन। म सबैदेखि अघाइसकेँ। हे धरती माता, मलाई सराप नदेऊ है। म तिम्रै काखमा जन्मेँ, तिम्रै काखमा बामे सर्न सिकेँ, तिम्रै काखमा खेल्दै हुर्केँ, यत्रो भएँ। आज तिम्रो काख सधैँको लागि छोडेर जाँदैछु।
यस्तालाई पनि छोरा मान्छे भन्छन्, नामर्द।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाज छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ
दाइ, दाइ,
पागल जस्तै।
रुँदै रुँदै कता जान लाग्नु भएको? फेरि पोको पनि बोक्नु भएको रहेछ। कहाँ जान लाग्नु भएको दाइ, भन्नु न।
अब म यो गाउँ छोडेर जान लागेको राधा, त्यो पनि सधैँको लागि।
राधा, मलाई यो गाउँले पटक पटक मारेको छ। कहिले आफन्त भनेर मारेको छ, कहिले पराई भनेर मारेको छ। त्यही भएर मेरो घर जग्गाको लाल पूर्जा काजीलाई जिम्मा लाएर हिँडेको म त सायद हाम्रो भेट अब हुँदैन होला। राम्रोसँग बसेस् है बहिनी, अरू त के भन्नु र।
दाइ, कति सजिलै भन्नुभयो है, म यो गाउँ छोडेर जाँदैछु भनेर। एकचोटि पनि मलाई सम्झिनु भएन। मेरो तपाईँ बाहेक को छ? मैले यसलाई भन्नुपर्छ भन्ने लागेन तपाईँलाई। त्यही पनि अहिले बाटोमा हजुरलाई मैले भेटेर मैले थाहा पाएँ, नत्र मलाई यो कुरा पनि थाहा हुँदैन थियो। मेरी नन्दहरू मेरो खुसीको लागि ढुङ्गा बोक्न जानुभएको छ, अनि तपाईँ चाहिँ गाउँ नै छोडेर जाँदै हुनुहुन्छ। म अभागीलाई जहाँ गए पनि नहुँदो रहेछ।
अनि के भयो त, पैसा कमाएर ल्याउँछन्, राम्रोसँग बस। आखिरमा तिमीहरूले मन्दिरमा गएर बिहे गरिहालेका छौ क्यारे। मैले टिका दिन त बाँकी थियो नि, त्यो मैले दिन सकिनँ। मलाई माफ गर्दे है बहिनी।
कति सजिलै भन्नुहुन्छ है दाइ। ल ठिक छ, मैले त हजुरको कुरा बुझाउँ। देवर नन्द अनि बुढा आएपछि मैले उहाँहरूलाई के जवाफ दिने, के भन्ने मैले? म त सबैको नजरमा नराम्रो हुन्छु। अरू कसैले मलाई नबुझे पनि हजुरले त बुझ्नु न दाइ। यसरी गाउँ नै छोडेर जाने कुरा नगर्नुहोस्।
किन कोही पनि छैन र घरमा? कुरा त त्यस्तै गरिस्।
अह, कोही पनि हुनुहुन्न। मेरो बिहेको लागि खर्च जुटाउन भनेर चारैजना जानुभएको छ। अनि दाइ, उहाँहरूको सपना अनि मेरो खुसी खै भनिदिनुहोस् न दाइ।
अब मैले घर अरूलाई दिएर हिँडेको छु, म केही भन्न सक्दिनँ।
दाइ, बरु मेरै घरमा बस्नुहोस् के, मैसँग बस्नुहोस् न। फर्किनु न दाइ, फर्किनु। भएको एउटा दाइले पनि मलाई छोडेर जानुभयो। म कसको लागि बाँच्ने? थुक्क मेरो भाग्य, मेरो भाग्यमा त खुसी हुनै लेखेको छैन। धिक्कार छ भगवान, तिमीलाई धिक्कार छ।
हेर छोरा, रामेले घर जग्गा जिम्मा लाएर हिँड्यो, त्यो घरलाई त्यसै सड्न दिनु त भएन नि। बरु धीरजले पो किन्छ कि। फेरि राधा आफू जन्मेको हुर्किएको घर पनि हो, एकचोटि कुरा गर्ने त।
बुवा आजको नि कस्तो कुरा गरिसिन्छ। त्यो भिखारीले कहाँबाट ल्याएर दिन्छ पैसा? पहिलेकै ऋण तिरिसकेका छैनन्, फेरि घर घरेरी नै दिएर कहाँ हुन्छ त? बरु अरूलाई नै बेच्नुपर्छ।
काजी साहब, त्यो घडेरी मेरो नाममा पास गरिदिनु पर्यो। एउटी कन्या लिएर बस्छु, नजिकै पनि हुन्छ, हजुरलाई बिहान बेलुका तातो चिसो बनाएर ल्याइदिन्छु।
अब त्यही काम बाँकी छ, तँलाई तलब पनि दिनु, घर जग्गा पनि दिनु। कति काइदा छ है साले पाजी, जे देख्यो त्यो माग्ने काम नगर। फेरि तँलाई पनि यहाँबाट निकालिदिनु नपरोस्।
होइन काजी साहब, बरु तलब नदिए नि हुन्छ, घर दिनु भएपछि त।
चुप लागेर बस, कति भुकिरहेको। जा आफ्नै घरमा, बस्नु पर्दैन यहाँ।
जा खाजा बनाउँदै गर, हामी धिराजेको घर पुगेर आउँछौँ।
हस् काजी साहब, म खाजा तयार पार्दै गर्छु।
हिँड बाबु, एकचोटि कुरा राखेर आउँ न, बिगिहाल्छ कि।
मलाई त हजुरको विश्वास पनि लाग्न छाडिसक्यो। काहीँ नपर त्यो गरिबले जग्गा किन्न सक्ला त? पैसा भए हाम्रो ऋण तिरिहाल्थे नि।
त्यसको लागि कुनै चिन्ता नगर छोरा, सबै म मिलाइहाल्छु। ल हिँड्छौँ। ए राधा, काजी साहबलाई देखेपछि नमस्ते गर्छन् कि पछाडि फर्केर हिँड्छन्?
के भन्न आउनुभएको हो भन्नु न, म सुनिहाल्छु नि। लामो कुरा किन गर्नु पर्यो?
मैले हजुरलाई त्यसै गाली गर्दिनँ के बुवा हजुर, यस्ताको गाली सुन्न लिएर आइसक्यो यहाँ।
त चुप लाग्न, कति कराइरहेको? म कुरा गर्दैछु त, एकछिन चुप लागेर बस। अनि तिम्रा लोग्ने र देवर चाहिँ कता गए? एकछिन बोलाउ त, एउटा सल्लाह गर्नुपर्ने छ।
पैसा कमाउन जानुभएको छ नन्द, देवर अनि मेरो श्रीमान सबैजना। काजीको पाउ पर्ने दिन गए। अरू केही छ भन्नु?
झन् राम्रो भइहाल्यो त, टन्न पैसा कमाएर ल्याउँछ, झ्याप्प जग्गा किन अनि छुट्टिएर बस। रामेले घर जग्गा छोडेर मलाई जिम्मा लाएर गाउँै छोडेर गइहाल्यो, त्यही भएर तिमीहरूले किन्छौ कि भनेर कुरा राख्न आएको। फेरि त जन्मे हुर्के खेली खाएको घर पनि हो, के भन्छेस्? तैँले नकिने भए म अरूलाई बेच्छु।
बिहे गर्ने पैसाले त्यो घर जग्गा किनेर अलग्गै बस्नु पर्ला। आफू जन्मेको घर किन अरूलाई दिनु? धीरज आउन्जेलसम्म कुर्नु भन्नु पर्यो।
होइन के सोचिराखी, किन्ने भए किन्ने भन्, नत्र हामी जान्छौँ। हिँड्छौ बुवा हजुर।
म त्यो घर किन्न त किन्छु, तर केही समय लाग्न सक्छ। 2-4 महिनापछि मेरो श्रीमानहरू पनि आउनुहुन्छ। अब के कति जोडजाम हुन्छ पैसा मिलाएर दिनु होला। हामी त्यो घर जसरी पनि किन्छौँ, किनकि म त्यो घरमा खाई खेली गरेर हुर्केको हो, अरूलाई दिन मन लागेन, त्यही भएर म किन्छु।
ल ठिक छ, त्यति बेलासम्म हामी कुर्छौँ। ए छोरा ल हिँड्छौ। हेर बाबु, त मेरो छोरा होस् र यो गाउँको म काजी पनि हुँ। तँलाई मैले आजसम्म केही किनिदिनु सकेको छैन। अब त्यो रामेको घर जग्गा बेचिसकेपछि तँलाई म एउटा बाइक किनिदिन्छु र बाँकी पैसा लगेर ब्याङ्कमा राख्नु पर्ला।
हुन्छ बुवा हजुर, बाइक किन्दा चाहिँ अलि राम्रो किनिदिन्छु है, नत्र बेइज्जत हुन्छ।
के को बेइज्जत हो र? बाइक चढ्दा पनि बेइज्जत हुन्छ र? 1 लाखसम्मको किनिदिउँला।
बुवा हजुर पनि 1 लाखको बाइक कस्तो आउँछ, अलि राम्रो किनिदिन्छु न।
सानो काजी साहब पनि 1 लाखको बाइक कम्ता राम्रो आउँछ। बाटोमा बिग्रियो भने पनि बोकेर हिँड्न मिल्छ क्या सानो काजी साहब, त्यस्तै किन्नुपर्छ।
रोशन,
हजुर सानो काजी साहब।
तैँले यस्तै व्यवहार देखाइरहिस् भने तेरो मुखमा एउटा दाँत पनि नरहला।
हस् सानो काजी साहब, अब म नबोली बस्छु।
ल म यसो गाउँतिर डुलेर आउँछु, तिमीहरू कतै नगइकन सिधै घरमा गएर बस।
अब एउटा पासोबाट दुईवटा शिकार मार्छु। जग्गा बेचेपछि कम्तीमा पनि 4-5 लाख त आउँछ। अनि 1 लाखको बाइक किन्नुभन्दा रानी पुतली काकीसँग मिलेर खेल खेल्नु पाएँ भने 2-3 लाख त सजिलै कमाइन्छ। अब रानी पुतली काकीलाई भेटेर कुरा गर्नु पर्यो।
ए रानी पुतली काकी, तपाईँलाई एउटा कुरा थाहा छ कि छैन?
के कुरा हो र? मलाई त केही पनि थाहा छैन।
म तपाईँकै फाइदाको लागि आएको हो काकी। मैले गर्दा तपाईँको काम ढिला हुन्छ भने म गइदिउँला।
त्यस्तो होइन सानो काजी साहेब, त्यसरी नरिसाउनुहोस् न। कुरा कस्तो भन्नुहोस्।
तपाईँको छोराछोरी पैसा कमाउन गएको छ, हो कि होइन भन्नु त?
गएका छन्, के भयो त गएर?
रामेले यो गाउँ छाडेर गइसक्यो, यो कुरा तपाईँलाई थाहा छ कि थाहा छैन?
लौ, मलाई त थाहै छैन त। किन गाउँ छोडेर गएछन्? बहिनीलाई टिकटालो दिएकै छैन त।
हो, कुरा यहीँ त थाहा छ त। रामेले सबै घर जग्गा हामीलाई जिम्मा लगाएर गइसक्यो र त्यो घर जग्गा राधाले किन्ने कुरा गरेकी छ। आफू जन्मेको घर अरूलाई नदिने भनेको छ। धीरजहरूले पैसा कमाएर आएपछि किन्ने कुरा छ। म त्यही कुरा भन्न आएको हो।
ए, भनेपछि खेलाडीको मुख्य नायिका त त्यो चोथाले पो रहेछ। अब मैले जानेकी छु।
हेर्नुहोस् काकी, त्यो घर जग्गा बेचेर नाफा कसरी खाने तरिका सोच्नुहोस् है। पछि भेट्दै गरौँला, म अहिले गएँ।
ए, भनेपछि मेरो छोराछोरीले दुःख गरेर कमाएको पैसाले त्यसले घर जग्गा किनेर छुट्टै बस्ने विचार गरी। लु कसरी बस्दी रहेछ मैले त्यसलाई जानेकी छु। के गर्नुपर्छ मलाई थाहा छ। भनेपछि यो चोथाले यत्रो खेल पो खेलेकी रहेछ। मेरो छोराछोरीलाई किन कमाउन पठाई भने त कुरो यस्तो पो रहेछ। मेरो छोराछोरीले दुःख गरेर कमाएको पैसाले अहिले घर घडेरी जग्गा किनेर बेग्लै बस्ने सोच गरी। तँलाई अहिले त मलाई त कति गरेकी छेस् भनी त मलाई मात्रै थाहा छ कि। बिहान उस बेला गएकी एउटा मुठो गहुँ चेपेर आएकी छे, अलि भारी पुऱ्याएर बोकेर लिएर आउन सकिनस्? अनि राधा, कुरा के हो? तेरो दाइको घर जग्गा त तैँले किन्दैछस् रे।
कसले भन्यो तपाईँलाई?
सानो काजीले। कसले भन्छ?
सानो काजी र काजी पनि यहाँ घरमा आउनु भएको थियो। दाइले त्यो घर जग्गा काजीलाई जिम्मा लाएर गाउँ नै छोडेर जानुभएछ। अनि काजीले यहाँ घरमा आएर त्यो घर जग्गा मैले बेच्न लागेको, तैँले किन्छेस् कि म अरूलाई नै बेचौँ भनेर भन्नुभयो। अनि त्यो घरमा म आफै जन्मी खेली हुर्केको घर हो, म आफै किन्छु भनेर भने। तर आमा, मैले त्यो घर जग्गा किन्ने सपना देखेर चाहिँ उहाँहरूलाई पैसा कमाउन पठाएकी होइन।
ए, तेरो दाइले त्यो घर जग्गा काजीलाई जिम्मा लाएर गयो रे। ठिक छ, मैले त्यो कुरा माने। र काजीले पनि तैँले किन्छेस् कि मैले अरूलाई नै बेचु यो घर जग्गा भन्यो रे। ल त्यो पनि ठिक छ, तर तँलाई त्यो घर जग्गा किन्ने पैसा कहाँबाट आयो? हँ भन भन, कहाँबाट आयो?
कस्तो कुरा गर्नुभएको आमा? पैसा कहाँबाट आयो भनेर भन्नुहुन्छ। मैले त्यो घर जग्गा किनिहालेको छु र काजीले घरमा आएर कुरा गर्नुभयो, मैले किन्छु नि त भनेर मात्र मैले भनेकी हो, अरू केही पनि होइन।
धेरै कुरा लम्बाइ चौडाइ नगर, म पनि कुरा बुझ्छु। यदि मेरो छोराछोरीले कमाएको पैसाले त्यो घर जग्गा किनेर बस्ने कोसिस मात्र गरिस् भने तँलाई म जिउँदै मारिदिन्छु, बुझिराख।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले आफै जस्तै बानी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिने।
ल हेर, यहाँ आएर कुकुरका मुख झारेकी छे। होइन, तँ जिउँदो किन बसेकी छेस्? मोर के बरु भतक्क भएर मोर।
किन जिउँदो बस्छेस्? सबैलाई भार बनाएर। म तेरो ठाउँमा हुन्थ्यो भने त उहिल्यै झुन्डेर मर्थे, बुझिस्? फुक्क तेरो जिन्दगी, बाबुआमालाई पनि खाइस्, संसारलाई खाने भइस्। अलक्षिने कुकुरका मुख झार्यो अनि रोएर जित्छु भन्ने जस्तो लाग्छ। तेरा कुकुरका मुख बिक्दैनन् अब।
आमा, रात दिन मलाई किन देखि सहनुहुन्न, किन गाली गर्नुहुन्छ? मैले आफ्नो गरेको छु, आफ्नै दुःख गरेर खाएको छु।
अझ थुतुनो चलाउँछेस्, तेरो थुतुनो सुतुनो चिया तिमीला। अझ थुतुनो चलाउँछेस् तेरा कुकुरका मुख झारेर। काहीँ नगयो कि अलक्षिने, आमा बाउ खाई, बच्चालाई पनि खाई, पेटभित्रै खाई। अलक्षिने किन बाँच्छेस्, किन बाँच्छेस्? मोर के गर मोर, हाइसुक्ख हुन्छ सबैलाई।
तपाईँको यसो दिनरात वचन सहनुभन्दा बरु मलाई मारिदिनुहोस्। म तपाईँकै हातबाट मर्न चाहन्छु, मारिदिनुहोस् मलाई।
मार्छु म कुन दिन तँलाई, यस्तै भएन उसै भएन। के गर्ने, मार्दाखेरि गाउँ समाजले सासूले मारे कि भन्छन् भनेर मात्रै हो, नत्र तँलाई मैले जिउँदै आगो लगाइदिन्थेँ, बुझिस्? तेरो बानी बेहोरा गतिलो भइदिया भए तेरो दाइले छोडेर जान्थ्यो। एक्लै बहिनी त, बाउआमालाई पनि खाइस्, दाइलाई पनि गाउँबाट लखटिस्। अलक्षिने अझ थुतुनो चलाएर बस्छे। तँलाई त मैले के गर्नु र, मारिदिउ जस्तो हुन्छ मलाई त, यस्तो घट्टे नेकेर मारिदिउ जस्तो हुन्छ मलाई, बुझिस्?
आमा, तपाईँ मसँग किन आफै आफै न्यु खोज्न आउनुहुन्छ? मैले हजुरलाई के गरेकी छु र?
ए अझ त मसित थुतुनो चलाउँछस्, अझ म तँलाई मैले गर्न खोजेको के भन्छ? चढ्नुहोस्, चढ्नुहोस्, अझ मलाई हात लाउँछस्, हात लाउँछस्, लु, अझ म नमर्छु, लु, चढ्नुहोस्, लु, आज म के गर्छु? तँलाई यति कुटाइले कहाँ पुगेको छ र? तँ आज मेरो हातबाट मर्छस्।
आमा,
लु मर, लु मर तँलाई, लु मर, लु मर, लु मर तँलाई, लु मर तँलाई, मर। तैँले सुखसित किन बाँच्न दिनस्, किन बाँच्न दिनस् मलाई? तैँले कहाँ पुगेको छ? लु मर, लु मर, लु मर, लु मर तँलाई, लु मर, लु मर तँलाई। जा, कहाँ गएर मर्नुपर्छ मर। तेरो जिउँदो मुख मैले देख्न भएन।
नानीहरूले हामी नआउन्जेलसम्म कतै पनि नजानु है, हजुरको खुसी किन्ने पैसा कमाएर आउँछु भनेर भन्नुभएको थियो। नानी, मैले हजुरको वचन पुरा गर्न सकिनँ, मलाई माफ गरिदिनुहोस् है। मैले हारेँ। भएको एउटा दाइले पनि गाउँ नै छोडेर जानुभयो। जुन खुसीको लागि पैसा कमाउन जानुभयो त्यो सपना सपना नै रह्यो। आमाले त मलाई पटक पटक मार्नु भएको छ। अब म आफै मर्दैछु, कसैले पनि मलाई मार्नु पर्दैन। म आफै यो संसार छोडेर जाँदैछु। धीरज, मलाई माफ गरिदिनुहोस् है। ती नाबालक नानीहरूलाई हजुरले सम्हाल्नुहोस् है। मेरो खुसी किन्न भनेर जानुभएको देवर र नन्द फर्केर आउँदा अनि घरमा मलाई नदेख्दा बिहोस हुनुहुन्छ होला। धीरज, आफूले आफूलाई सम्हालेर ती नाबालक भाइ बहिनीलाई पनि सम्हाल्नुहोस् है। यो जन्म मात्र होइन, जन्मौ जन्म, सातौँ जन्म हजुरकै काखमा रमाउन मन थियो, तर के गर्नु, आफूले मात्र चाहेर नहुँदो रहेछ। आफ्नो भाग्यमा जे लेखेको छ त भोग्नै पर्छ। मेरो भाग्यमा यस्तै गरी मर्न लेखेको रहेछ। अनि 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 यति नै बाँच्नु। धीरज, मलाई माफ गरिदिनुहोस् है। आज म यो संसार छोडेर जाँदैछु। आफूले आफूलाई त्याग्दैछु। म हजुरलाई माथि कुरेर बस्नेछु। आउनु है।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै